पुस्तक हस्तान्तरणको लागि म रजनी म्यामलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। यसका साथै यस कार्यक्रमका विशेष अतिथिज्यू तयनाथ खनाल सर र रामगोपाल कर्मचार्य सरलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै शैक्षिक सामग्री प्राप्त गर्ने विद्यालय श्री विद्योदय माध्यमिक विद्यालय दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 7 चिउरी डाँडा खोटाङ जिल्लाका प्रधानाध्यापक श्री गणेश खनालज्यूलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र एभरेस्ट परिवारलाई, एभरेस्ट स्कुल परिवारलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। जुन किसिमले हरेक दिन 1 रुपियाँको दरले, मिनिमम 1 रुपियाँको दरले चाहिँ तपाईँहरूले बर्थडेको आफ्नो केक अथवा स्विट्स, जसले हाम्रो हेल्थमा अहिलेको जुन समाजमा जुन स्वास्थ्यमा नकारात्मक अवस्था आइरहेको छ, त्यो एउटा कारण पनि त्यही हुनसक्छ भन्ने कुरा विज्ञहरूले भनिरहेको अवस्थामा यहाँहरूले एउटा समाजको प्रतिको उत्तरदायित्वलाई सम्झेर एउटा विकट अथवा विभिन्न दुर्गम जिल्लाका विद्यालयहरूमा यसरी पुस्तकहरू वितरण, त्यो बर्थडे फन्ड अन्तर्गत आएको फन्डबाट पुस्तकहरू किनेर हरेक वर्ष यसरी विकटका विद्यालयहरूमा जुन प्रदान गरिएको छ त्यो अत्यन्तै मननयोग्य छ। र मैले योभन्दा अगाडि पनि यस्तो कार्यक्रममा सहभागी हुन पाएको कारणले गर्दाखेरि मैले अन्य विद्यालयहरूलाई पनि यसरी गर्न सकेँ भने पक्कै पनि हाम्रो समाज एउटा सुदृढ समाज बन्न सक्छ, सभ्य समाज बन्न सक्छ भन्ने आएकी छु। र भक्तपुर नगरपालिकाको कुरा गर्नुपर्दाखेरि पनि एउटा उत्तरदायित्व, समाजप्रतिको उत्तरदायित्व बोध गर्ने नागरिक तयार गर्नको लागि हामी कटिबद्ध भएर लागिरहेको यहाँहरूमा विदितै छ। हामीले एउटा सिटी अफ एक्सलेन्स भनेर एउटा नारा दिएका छौँ। सर्वाङ्गीन र पूर्णता भएको एउटा सहरको रूपमा, एउटा गिनीपिगको रूपमा, एउटा टेस्ट ट्युबको रूपमा हामीले यो नगरपालिकालाई अगाडि बढाउँदै आएका छौँ। त्यो भनेको के हो त भन्दाखेरि हामीले अबको समाज एउटा शिक्षा बिना अगाडि बढ्न सक्दैन र शिक्षालाई नै प्राथमिकता दिएर, शिक्षा पनि पढाइ मात्रै होइन सिकाइ हुनुपर्छ। जुन आज मैले अघि पनि भने, म आफैले पनि धेरै कुराहरू सिकिरहेको थिएँ बालबालिकाहरूको मार्फतबाट। भने त्यसरी सिकाउन सकेको खण्डमा हामीले अवश्य पनि भविष्यको यी कर्णधारहरूले हाम्रो देशलाई दोहोऱ्याउनेछ र हामी विश्वस्त हुन सक्दछौँ। एउटा सिक्काको दुईटा पाटो भने जस्तै भक्तपुरको नगरपालिकाले यो संस्कृति र सभ्यता जोगाउने काम सँगसँगै 21औँ शताब्दीमा ज्ञान, विज्ञान र प्रविधि पनि सँगै लानुपर्छ, एउटा सिक्काको दुईटा पाटोको हिसाबले। त्यसरी अगाडि बढाउनको लागि हामीले रिसर्च बेसमा र उच्च शिक्षा, यहाँको हरेक नागरिकले उच्च शिक्षा अध्ययन गर्न उहाँहरूको नैसर्गिक अधिकारको रूपमा हामीले अगाडि बढाएर हामीले अहिले 7वटा कलेजहरू स्थापना गरेका छौँ र 2वटा इन्जिनियरिङ कलेजहरू त्यसमध्ये पर्छ र एउटा ल कलेज पनि पर्छ र अहिले देशभरिकै विद्यार्थी युवाहरूले चाहिँ यहाँ अध्ययन गर्न पाएका छन्। र हाम्रो उद्देश्य लङ टर्म भिजन भनेको ख्वप विश्वविद्यालय स्थापना गर्नु हो र मेडिकल कलेज सञ्चालन गर्नु हो, किनभने हामीसँग अहिले ख्वप अस्पताल 100 शय्याको अस्पताल छ, ताकि यहाँका हरेक नागरिक स्वस्थ हुनुपर्छ। बिरामी परेको ठाउँमा खण्डमा चाहिँ स्वास्थ्य उपचार नगर नजिक 20 मिनटको समयमा पुग्न सक्ने अवस्थामा हामीले त्यो सुविधा हामीले जनतालाई दिइरहेका छौँ, ताकि उहाँहरू बिरामी परेको ठाउँमा खण्डमा स्वस्थ हुन सकुन्, चाँडोभन्दा चाँडै उपचार गर्न सकुन् भन्ने हाम्रो उद्देश्य हो। भनेदेखि बिरामी नपर्न हुन नदिनको लागि फेरि खेलकुददेखि लिएर हाम्रो एक्सर्साइजका सामग्रीहरू हरेक वडा वडामा मात्रै नभएर 20-22 ठाउँमा हामीले राखेका छौँ, ताकि यहाँका सबै नागरिकहरू स्वस्थ हुनुपर्छ भन्ने सोचका साथ हामीले अगाडि बढाइरहेका छौँ भने